नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल शाह प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ, भित्रभित्रै खेलेका रहेछन् यस्तो खेल। नाबालिग करणीय आरोप लागेका पल शाहका म्यानेजर कृष्ण जोशी भनिने कृष्ण प्रसाद जोशी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले जोशीलाई शाहका लागि मतियारको काम गरेको आरोपमा पक्राउ परेको हो। शुक्रबार तनहुँबाटै पक्राउ परेका जोशीलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। जिल्ला अदालत तनहुँले अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीलाई 7 दिनको म्याद दिएको छ। घटनाको प्रमाण नष्ट गर्ने प्रयास गरेको, नाबालिगलाई हत्यासम्मको धम्की दिएको र करणीका लागि बालिगलाई फसाउने र प्रबन्धमा संलग्न देखिएको भन्दै जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जाहेरी दर्तापछि 4 दिनसम्म भूमिगत भएका शाहले भने आफूलाई फसाउन षड्यन्त्र गरिएको र उक्त षड्यन्त्रमा जोशी समेत संलग्न रहेको आरोप लगाएका थिए। लुकी बसेको अवस्थामै 6वटा अडियो सार्वजनिक गर्दै शाहले जोशीलाई उक्त आरोप लगाएका थिए। तर अनुसन्धानको क्रममा प्रहरीले जोशीलाई शाहकै लागि मतियारको काम गरेको प्रमाण भेटेकोले थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी स्रोतलाई जनाएको छ। पलको उक्त आरोप लगत्तै केही युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै जोशीले नाबालिगसँग मिलेर आफूहरूले पल शाहलाई फसाउने षड्यन्त्र बनाएको र दुर्गेश थापा सहितकोले शाहको हत्या समेत योजना बनाएको दावी गरेका थिए। नाबालिका गायिकाको बुवा आमाले खुलाए पहिला उजुरी नदिनुको कारण। नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्णविक्रम शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी परेपछि पलका पक्षधारले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसले दिक्क भएका नाबालिगका आमा बुवाले पलको पक्ष लिएर आफूमाथि जथाभावी बोल्नेलाई कारबाहीको माग गरेका छन्। शाहमाथि अहिले तनहुँ र नवलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की प्रहरी कार्यालयमा भेटिएकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरूले आत्तिएको बताइन्। उनले त्यसरी गाली गर्नेलाई कारबाही गर्न प्रहरीको ध्यानाकर्षण गराइन्। पल शाह पीडित पक्षले पैसा खाएको बार्गेनिङ गरेको मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमा विवाह गरिदिने भनेको जस्तो कुरा झुटा भएको र त्यस्तो कुरा बोल्नेलाई कारबाही हुनुपर्ने माग गरेको छ। 10-12वटा भैँसी पालियो, खेतीपाती गरेर खाइयो, अहिलेसम्म कसैको 2 पैसा खाएको छैन। छोरीलाई आरआईपी हार्दिक श्रद्धाञ्जली लेखेर बोलेको देख्दा एकदम आत्तियौं। घरमा पनि कुरा काट्छन्, कुरा बुझेको मान्छेहरूले भने साथ दिएको छ। नाबालिग आमाले भनिन्, जो जसले हाम्रो चरित्र हत्या गरे, झुटा कुरा फैलाए उनीहरूलाई कारबाही होस्। न्यायका लागि कानुनी उपचार आउनु अघि पटक पटक पीडक पक्षले मिल्न दबाब दिएको आमाको भनाइरहेको छ। उनका अनुसार बलात्कार विरुद्ध जाहेरी दिन पहिलो पटक गत माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको थियो। पलले फोन गरेर जाहेरी नदिन भने अन्तिम अवस्थामा जाहेरी नदिइकन पीडित परिवार पोखरा फर्किएको थियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र जोड लगाएका थिए। त्यस दिन पलले केही सञ्चारकर्मी समेत लगेर बलात्कारको उजुरी नदिन र मिल्न दबाब दिएका थिए। पीडित पक्ष नमानेपछि पलले बलात्कार विरुद्ध जाहेरी दिई आफ्नो करियर सकिने र नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। दर्शकबिन, यसै गरी लागौं अब अर्को विषयवस्तुतर्फ। नवलपुरका सरकारी वकिलले लिए 4 घण्टा लगाएर पलको बयान। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहको आज कावासेतीमा सरकारी वकिलले 4 घण्टा लगाएर बयान लिएका छन्। आज इलाका प्रहरी कार्यालय गैंडाकोटबाट कावासेतीको सरकारी वकिलको जिल्ला कार्यालयमा ल्याएर बयान दिएको छ। उनलाई गीतको छायाङ्कनको क्रममा नवलपुरको गैंडाकोटमा रहेको गैंडाकोट रिसोर्टमा बालिका बलात्कारको अभियोगमा नवलपुरमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा नायक पल शाहलाई इलाका प्रहरी कार्यालय गैंडाकोट इकाइ प्रहरी र सरकारी वकिलले बयान लिएको छ। पललाई हतकडी लगाएर ल्याएको थियो। उनी विरुद्ध तनहुँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनलाई दोस्रो पटक 12 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। पलमाथि लागेको अभियोगमा प्रमाणित भए 10 देखि 12 वर्षसम्म जेल सजाय हुनेछ। चलचित्र अभिनेता पल शाह प्रकरणमा अर्नङ्ग सामग्री प्रसारण गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले थप 2 जना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाल मिडियामा नामक युट्युब च्यानलका सञ्चालक हरि उदास भन्ने हरि परिवार र विशाल नेपाल युट्युब च्यानलका सञ्चालक निशान चिलवाल छन्। काठमाडौँका भीमढुङ्गा घर भएका हरि उदासी फिल्म निर्देशक पनि हुन्। लमजुङको राइनास नगरपालिका घर भएका 27 वर्षीय चिलवाल काठमाडौँको ताकेश्वर नगरपालिका 4 बस्दै आएका छन्। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन 2033 को कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको साइबर ब्युरोका एसएसपी नविन्द अर्यालले रातोपाटीलाई बताएका छन्। युट्युबरले अभिनेता पल शाह र बलात्कृत नाबालिकाको सम्बन्धबारे अनर्गल सामग्री प्रसारण गरेको आरोप लगाएका छन्। फागुन 23मा ब्युरोले स्लेट नेपाल युट्युब च्यानलका सञ्चालक राहुल थापालाई पक्राउ गरेको थियो। उनी विरुद्ध प्रहरीले 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। हिरासतमा रहेका पल शाहकी आमा बिरामी भर्खरै भेटेर आएका म्यानेजरले बताए वास्तविक। चर्चित अभिनेता पल शाह तनहुँ प्रहरीको हिरासतमा रहेका छन्। नाबालिग गायिकाले करणी गरेको जाहेरी दिएपछि अभिनेता पल शाहले प्रहरी समक्ष आत्मसमर्पण गरे। त्यसपछि उनी अदालतको आदेश अनुसार प्रहरीको हिरासतमा छन्। अभियुक्त शाहले विवाहको प्रलोभन देखाएर नाबालिगमाथि विभिन्न ठाउँमा करणी गरेको भन्दै पीडित परिवारले तनहुँ र नवलपरासीमा प्रहरीमा उजुरी दिएका थिए। उजुरीको 4 दिनपछि शाहले आत्मसमर्पण गरेका थिए। मुलुकी अपराध संहिता अन्तर्गत 18 वर्ष उमेर नपुगेकी किशोरीसँग सहमतिमा यौन सम्बन्ध राखेमा पनि करणी नै मानिन्छ। उक्त कसुरमा बढीमा 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। यही कानुनमा टेकेर प्रहरीले अनुसन्धान गरिरहेको बेला तनहुँ प्रहरी परिसर र सामाजिक सञ्जालमा भाइरल भएको हुलहुज्जत र अनुसन्धान प्रभावित पर्ने बहसलाई सम्बन्धित विद्यमान कानुनले नियन्त्रण गर्न जरुरी छ र अनुसन्धानले निष्पक्ष रूपमा निष्कर्षमा पुर्याई यथोचित न्याय दिनुपर्ने फौजदारी अपराध अनुसन्धान विज्ञको सुझाव रहेको छ। यति बेला पल हिरासतमा हुँदा घर परिवारमा तनावको सिर्जना रहेको छ। पल बाहिर निस्किने आशामा बसेकी आमा धेरै दिन पीडामा रहेको पलका म्यानेजरले बताएका छन्। पलका म्यानेजरले भने आमा भनेको यस्तो चिज हो जसले छोराछोरीका लागि धेरै नै चिन्ता लिने गर्छिन्। भोलिको कुरा के हो त्यो थाहा छैन, तर पनि यसरी आरोप लगाई राख्दा हिरासतमा आफ्नो छोरा जाँदै गर्दा जसुकै आमालाई एउटा पीडा हुन्छ। अहिले पनि बिरामी हुनुहुन्थ्यो, औषधि लिने गर्नुहुन्थ्यो, अहिले झन् त्यो बढेर गएको बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गैडाकोट पुर्याइएका पल शाहले सरकारी वकिललाई दिए यस्तो बयान। गायिका किशोरले दिएको उजुरीका आधारमा पक्राउ परेका अभिनेता पल शाहलाई बयानका लागि गैडाकोट सरकारी वकिल कार्यालय लगिएको छ। पलले गैडाकोट स्थित सरकारी वकिलको कार्यालयमा बयान दिएका छन्। गायिका किशोरले करणी गरेको आरोप लगाए पनि पलले इन्कारी बयान दिएका छन्। उनले आफूले कुनै गलत काम नगरेको बताउँदै आएका छन्। गैडाकोटमा दिएको बयानमा पनि पलले इन्कार बयान दिएको बुझिएको छ। मंगलबार तनहुँबाट जिल्ला प्रहरीमा ल्याइएको उनलाई बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिएको हो। उनलाई सरकारी वकिल कार्यालय लैजाँदै गरेको भिडियो सार्वजनिक भएको छ। मंगलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैडाकोट प्रहरीमा पठाएको थियो। जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत दिलीप गिरीका अनुसार शाहलाई अब करिब एक हप्ता गैडाकोटमै राखेर अनुसन्धान अघि बढाइने भएको छ। प्रहरीले दुवै स्थानको घटनामा एकैपटक अनुसन्धान सक्ने गरी काम थालेको हो। तनहुँ र गैडाकोटमा परेको उजुरी एकै व्यक्ति उप एकै प्रकारको अभियोग रहेको छ। दुवै जिल्लामा एउटै प्रकृतिको मुद्दा भएकोले यहाँको अदालत म्याद थप नगरी प्रहरीको भनाइरहेको छ। गैडाकोट घटनाको अनुसन्धान सकिएपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको छ। प्रहरीका अनुसार ती किशोरीले एउटा गीतको छायनको क्रममा गत चैत 7 गते गैडाकोटको एक होटलमा आफूलाई इच्छा विपरीत करणीय गरेको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा दुवै साता अघि किटानी जाहेरी दिएकी थिइन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाहको विपक्षमा 22 जना वकिलले बहस गर्ने। एकजना नाबालिका गायिकालाई यौन हिंसा गरेको अभियोगमा लागेका अभिनेता पल शाहको विपक्षमा 22 जना अधिवक्ताले बहस गर्ने भएका छन्। पीडितको गायिकाको न्यायका लागि बहसमा सहभागी हुन अधिवक्ता एवं अभियन्ता मोहन अन्सारीले आग्रह गरेकी थिइन्। त्यसपछि हालसम्म 22 जना अधिवक्ताहरू बहसका लागि तयार भएका हुन्। उनीहरूले तनहुँ पुगेर नाबालिकाको पक्षमा बहस गर्ने भएका छन्। पलको विपक्षमा मोहन अन्सारी, मीरा ढुङ्गाना, सुषमा बास्कोटा, ओम अर्याल, राधिका खतिवडा, इला शर्मा, सरिता तिवारी, कुमारी खरेल, मनिषा कुमार श्रेष्ठ, केदार गुयार, रामेश्वर कोइराला, अन्जान अर्याल, अपेक्षा निरौला, अमृता अर्याल, माया घिमिरे, जयन्ती पाठक, रूपा पोखरेल, दिलीप कुमारी राई, शैलेन्द्र प्रसाद अम्बेडकर, विकास भट्टराई, शिवाजी भण्डारी, राहुल झा बसका लागि तयार भएका छन्। नाबालिगले आफ्नो तर्फबाट अदालतमा बहस गर्न अधिवक्ता राधिका खतिवडासँग परामर्श गरेकी थिइन्। पलको तर्फबाट अधिवक्ता बीपी विष्टसहितले बहस गर्नेछन्। गत फागुन 11 गते नाबालिका गायिकाले तनहुँ प्रहरीमा पल विरुद्ध जबरजस्ती गरिएको जाहेरी दिएकी थिइन्। उनले पल विरुद्ध नवलपरासी प्रहरीमा पनि जाहेरी दिएकी छन्। गायिकाको जाहेरीको 5 दिनपछि पलले प्रहरीमा पुगेर आत्मसमर्पण गरेका थिए। उनलाई सुरुमा 7 दिनको समय सकिएपछि प्रहरीले थप 12 दिन म्याद लिएर अनुसन्धान गरिरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। 10 दिनमा यस्ता भन्छन् पल शाह हातमा हतगडी लिएर वकिल कार्यालय लैजाँदै गर्दाको भिडियो बाहिरियो। नाबालिग किशोरी बलात्कारको आरोपमा नायक पल शाहलाई अहिले बयानका लागि नवलपरासी पूर्वको सरकारी वकिलको कार्यालयमा लगिएको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय तनहुँबाट नवलपरासी पूर्व लगिएका शाहलाई बुधबार बिहान 10 बजे जिल्ला अदालतमा लगेर म्याद थप्दै बयानका लागि कावासेती स्थित सरकारी वकिलको कार्यालयमा लगिएको हो। सुन्तला रङको टी-सर्ट र चेक सर्ट लगाएका पललाई प्रहरीले हतगडी लगाएर सरकारी वकिलको कार्यालयमा लगेको हो। उनले कालो रङको क्यापटोपी र मास्क समेत लगाएका छन्। जिल्ला अदालत तनहुँले प्रहरी अनुसन्धानका लागि सुरुमा 7 दिन र पछि 12 दिनको म्याद प्रहरीलाई उपलब्ध गराएको छ। गत फागुन 16 गते किशोरीले इलाका प्रहरी कार्यालय गैडाकोटमा शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। गीत सुटिङको क्रममा 2076 चौत 7 गते गैडाकोटको एक रिसोर्टमा राखेर शाहले आफूलाई बलात्कार गरेको किटानी जाहेरीमा उल्लेख भएको प्रहरीले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। गायिका मात्र होइन नायिका बन्ने इच्छा राखेकी समीक्षा अधिकारी घरयासी काममा पनि उत्तिकै अब्बल। घरमा भैँसी दुहुँदै गरेको अवस्थामा भेटिन्। गायिका समीक्षा अधिकारी पछिल्लो समय चर्चामा छिन्। उनले स्वर भरेका धेरै गीतहरूले बजारमा राम्रो चर्चा पाएका छन्, तर समीक्षाको चाहना गायिकामा मात्र सीमित हुने छैन। उनले चलचित्रको पर्दामा नायिका बन्ने इच्छा पनि व्यक्त गरेकी थिइन्। 14 वर्षको उमेरमा चलचित्र नाइना मनुल 5 मा समावेश बालापनको उमेर बोलको गीतमा स्वर दिएर गायनमा पाइला राखेकी समीक्षाले आफू नायिका पनि बन्न मन लागेको केही समय अगाडि एउटा अनलाइनलाई बताएकी थिइन्। बाल्यकालदेखि नै आफूलाई गायनसँगै अभिनयमा पनि रुचि रहेको समीक्षाले बताएकी छिन्। उनले भनिन्, मलाई चलचित्रमा नायिका भएर अभिनय गर्ने ठुलो इच्छा छ, तर तत्काल भने होइन। उनले 4-5 वर्षपछि चलचित्रमा अभिनय गर्ने सोच गरेको बताइन्। समीक्षाले भनिन्, अहिले त गायनलाई नै प्राथमिकता दिइरहेको छु, त्यसमाथि अहिले पढाइमा पनि केन्द्रित हुनुपर्नेछ। +2 वा ब्याचलर गरिसकेपछि नासाउका बन्ने सोच हो। समीक्षाले बालापनको उमेरपछि गाएका माया मारेर अधिका कपाल नाबोली नबोली नबोली पछ्यौरी लिसोक लगायतका चर्चित गीत गाएकी छन्। समीक्षाले आफूले कहाँ आउँछु र घुमेर बालापनको गीत गाएपछि मिडियाले खासै नखोजेको र अहिले खोजिरहेको बताएका छन्। उनले आफू भाइरल हुँदा पनि स्थायी गायिका बन्न चाहेको खुलाइन्। मिडियामा अभिनय गर्दा आफूलाई लाज लागेको उनले सुनाएकी थिइन्। केही वर्ष अघि कतारमा काम गर्दै उनका पिता छोरीको गीत भाइरल भएपछि नेपाल आएका हुन्। समीक्षाको घर कस्तो छ, परिवार कसरी चल्छ? समीक्षा गायनमा मात्र होइन, उनले घरायसी काम पनि त्यत्तिकै रुचिका साथ गर्ने गरेको तलको भिडियोमा देख्न सकिन्छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ।